देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूका लागि DTV Nepal subscribe गर्न नबिर्सिनुहोला।
कसरी फेसबुक अकाउन्ट खोल्ने त भन्ने कुरो अब सबैलाई थाहा हुँदैन हैन, प्राय व्यक्तिहरूलाई थाहा छ हैन, तर सबैलाई यो कुरा थाहा हुँदैन। तैपनि अब कसरी बनाउने त भन्ने कुरा चाहिँ मैले अब तपाईहरुलाई सिकाउँदैछु। फेसबुक कसरी बनाउने, अब तपाईले फेसबुकबाट बनाए पनि हुन्छ, म चाहिँ भिमेटको फेसबुकबाट बनाउँछु है। जुनबाट पनि एउटै तरिकाले बनाउनु हो। म चाहिँ फेसबुकमा गएँ है। यहाँनिर तपाईलाई लेखेको छ लगइन भनेको छ हैन। लगइन भनेपछि यहाँ पहिला सुरुमा mobile phone or email address भनेर लेखेको छ हैन। पासवर्ड यदि तपाईको छ भनेपछि त्यही लगइन गरे छ भनेपछि त्यसलाई यहाँ टाइप गरेर अनि लगइन गरेपछि त तपाईको आइडी खुल्छ, फेसबुक आइडी। फेसबुक आइडी छैन अब तपाई बनाउन चाहनुहुन्छ भनेपछि क्रिएट न्यू अकाउन्ट भनेको छ हैन। एउटा क्रिएट गर्ने भनेको छ, एउटा अकाउन्ट खोल्ने अब हैन। हामीले सिक्ने भनेको क्रिएटिङ हो, यही क्रिएट गर्दैछौँ हामीले एउटा न्यू अकाउन्ट, फेसबुक अकाउन्ट। पहिला सुरुमा तपाईहरु यहाँ क्रिएट न्यू अकाउन्टमा जानुहोला अनि यहाँ आएर गेट स्टार लेखेको छ हैन। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् आफै अटोमेटिक आएको छ हैन। What is your name भनेर लेखेको छ हैन। यसमा चाहिँ तपाईले आफ्नो नाम लेख्नुहोला। जस्तो अब मैले मेरो नाम लेख्छु, जस्तो मेरो नाम हैन CHU Chudamani KC मैले यो लेखेँ हैन। त्यस्तै चुडामणि लेखेँ हैन। त्यस पछाडि यहाँ सरनेममा आफ्नो थर लेख्ने हो अथवा टाइट निकनेमहरू केही राख्दा पनि हुन्छ, आफूलाई मनपर्ने हैन। मैले चाहिँ यहाँनिर केसी लेखेँ है। तपाईलाई जस्तो नाम मनपर्छ हैन त्यस्तै खालको नाम राख्दा हुन्छ यहाँनिर। अनि यसलाई नेक्स्ट गर्नु होला। अनि यहाँ नेक्स्ट गरिसके पछाडि यहाँनिर तपाईको what is your date of birth, तपाईको जन्ममिति भनेर आएको छ हैन र यहाँनिर आएको छ हैन। अनि choose your date of birth, you can always make this private. यदि तपाईले हैन यो यहाँनिर आफ्नो जुन यो जन्ममिति यहाँ हाल्नुहुन्छ फेसबुकमा ओरिजिनल हाल्नुहुन्छ हैन, त्यसलाई तपाईले प्राइभेट रूपमा कसैले नदेखिने गरी आफ्ना साथीहरू फेसबुकमा पछि अकाउन्ट खोलिसकेपछि आइडी अरूले नदेखिने गराउन पनि मिल्छ भनेर यहाँ लेखेको छ हैन। आफ्नो प्राइभेट राख्न पनि सकिन्छ भनेर लेखेको छ हैन, अथवा पब्लिक पनि गराउन सकिने भयो। जस्तो मैले अब मेरो 1996 हो है, मैले चाहिँ 1996 हालेँ हैन। अनि त्यस्तै गरेर अक्टोबर आफ्नो आफ्नो जुन डेट हो त्यो हाले पनि भयो। यदि तपाईँलाई डेट बर्थ अपडेट थाहा छैन भनेपछि हैन, जन्ममिति थाहा छैन भनेपछि जति हाल्दा पनि हुन्छ आफ्नो खुसीले है। अनि चाहिँ 27 हो यो चाहिँ। यसलाई पनि के गर्ने भन्दाखेरि नेक्स्ट गर्ने है। नेक्स्ट भनेको अर्को स्टेप। अनि यहाँनिर फोन नम्बर आउँछ, हेर्नुहोस्, इन्टर your phone number भनेको छ। यो चाहिँ अब म मलेसियामा भएको हुनाले यहाँनिर अगाडि +60 11 33 88 29 25 आएको छ हैन। मैले चाहिँ यो इन्टरनेट चलाउनको लागि किनेको सिम हो। अनि यसलाई मैले नेक्स्ट गरेँ हैन। यसैबाट खोल्दैछु मैले फेसबुक एकाउन्ट यही नम्बरदेखि। यसलाई अनि यहाँ नेक्स्ट गरिसके पछाडि अब यहाँनिर जुन कसको लागि आइडी बनाइदिनु लाग्यो तपाईँले, पुरुषको लागि हो कि महिलाको लागि? यदि महिला अथवा केटी हो भनेपछि त्यसले फिमेलमा टिक लगाउनु होला। यदि जो पुरुष हो केटा हो भनेपछि त्यसले चाहिँ मेलमा टिक लगाउनु होला। कालो टिक लागिसकेको छ यहाँनिर। अनि यसलाई फेरि नेक्स्ट गर्नु होला। अनि तपाईँले कति पासवर्ड राख्नुहुन्छ? पासपोर्ट भनेको 6वटा भन्दा माथितिर हुनुपर्छ। Create a password with at least 6 characters, it should be something that of could not guess. तपाईँले यस्तो पासवर्ड राख्नुपर्छ यहाँनिर भन्दाखेरि हैन कसैले पनि थाहा नपाउन सक्ने त्यस्तो खालको एउटा कहिले पनि मान्छेले नराखेको हैन, एकदम सिक्रेट नम्बर के त्यस्तो खालको नम्बर राख्नुपर्छ हैन। अब जस्तो मैले कति राखौँ यहाँनिर, म राख्छु है नम्बर, म आफ्नो हिसाबले राख्छु है। कति राखौँ भन्दाखेरि मैले चाहिँ यहाँनिर यो पासवर्ड राखिसकेको छु हैन। अब यसलाई सिङ अप गर्नु होला। यहाँनिर sign up SING sign UP up भनेर लेखेको छ, यसलाई क्लिक गर्नु होला। ल हेर्नुहोस्, तपाईँको आइडी बनिसकेको छ, तपाईँको पासपोर्ट बनिसक्यो, तपाईँको फेसबुक अकाउन्ट खुलिसकेको छ हैन। अब यसलाई ओके गरे पनि भयो, नट त्यो सेभ पासवर्ड हुन्छ हैन। अनि यसलाई ओके गरिदिनु होला। यहाँनिर ओके लेखेको छ, ओके गरिदिनु होला। तपाईँको एउटा फेसबुक आइडी बनिसकेको छ अब हैन। यहाँनिर अब तपाईँको यहाँनिर फेसबुक आइडी बनिसकेको छ हैन। अब हेर्नुहोस्, अब तपाईँले यिनीहरूलाई यहाँनिर जुनी भनेर आएको छ हैन, इवान कन्किल भनेर आएको छ हैन, यो सब इन्डोनेसियाको भनेर हैन, रिजल मनुई DGW भनेर आएको छ हैन, सुपरभाइजर एट यो सब यो म बाहिर देश भएको हुनाले यिनी सबै बाहिर देशका मान्छेहरूको आएको छ हैन। यो चाहिँ मैले बाहिर देशको नम्बरबाट खोलेको हुनाले, यदि मैले नेपालको नम्बरबाट खोलेको भएपछि नेपालीहरूको देखाउँथ्यो। यदि तपाईँले यिनीहरूलाई साथी बनाउन चाहनुहुन्छ भनेपछि हैन, यसरी तपाईँको मन देखाउँछ, एड फ्रेन्ड लेख्नु होला। यदि बनाउन चाहनुहुन्न भनेपछि तपाईँले यहाँनिर आएर नेक्स्ट लेखेको छ, यहाँनिर टप कर्नरमा हेर्नु होला, कर्नर साइडमा टप अफ the corner यहाँनिर कर्नरमा लेखेको छ नेक्स्ट भनेर, यसलाई क्लिक गर्नु होला। अनि पछाडि हेर्नुहोस्, अब there are more than 60 peoples name Chudamani KC. ल हेर्नुहोस्, 60 भन्दा बढी चुडामणि केसी गरेको मान्छेको नाम छ on the Facebook. Add profile picture that your friend know it's you. अनि पछाडि यहाँ के भनेको छ भन्दाखेरि चुडामणि केसी त चुडामणि केसी कति छन् कति होइन, त्यही पनि अब मेरा साथीहरूले मलाई कसरी चिन्छन् त भन्दाखेरि त्यसको लागि मलाई चिन्ने आधार भनेको एउटा फोटोबाट हो होइन। यहाँनिर तपाईँले चाहिँ एउटा फोटो पनि हाल्न सक्नुहुन्छ है। यदि तपाईँलाई यसमा फोटो हाल्न मन छ भने यहाँनिर एड पिक्चर लेखेको छ होइन, एड पिक्चरमा गएर तपाईँले यहाँनिर आफ्नो फोटो हाल्न सक्नुहुन्छ होइन। म चाहिँ फोटो हाल्दिनँ होइन, यसलाई नेक्स्ट गर्नु होला। टप अफ the कर्नरमा लेखेको छ यहाँनिर व्हाइट कलरमा, नेक्स्ट भनेर त्यसलाई थिच्नु होला। ल अनि पछाडि यो एप्लिकेसन भनेको यो छुट्टै एप्लिकेसन हो, यो डाउनलोड गर्ने भन्छ, तर नगरे पनि हुन्छ। यसलाई नेक्स्ट गर्नु होला फेरि। ल हेर्नुहोस्, तपाईँको बनिसक्यो। अब हेर्नुहोस्, यही हो तपाईँको आइडी, यही हो अब होइन। मेसेज गर्नु होला नि, यहाँ मेसेजमा जाने होइन, अनि यहाँनिर फ्रेन्ड रिक्वेस्ट कसैले पठायो भने तपाईँलाई यहाँनिर आउँछ होइन। अहिले कोहीले पठाएन, भर्खर खोलेको आइडी होइन। अनि नोटिफिकेसन सूचनाहरू तपाईँलाई यहाँनिर आउँछ होइन। यो भनेको अब यहाँनिर यो चाहिँ फिड हो होइन तपाईँको बारेमा। यहाँ प्रोफाइल यसरी बनाउने हो। ल मैले चाहिँ तपाईँहरूलाई आज कसरी फेसबुक आइडी बनाउने भनेर सिकाएँ। यदि तपाईँलाई मन पर्यो यो भिडियो भनेपछि लाइक अनि सब्सक्राइब अनि त्यस्तै गरेर सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।